अहिले संसारमा सबभन्दा नाम चलेका राजनेताहरूको कुरा गरौँ, जसलाई चाहिँ दुनियाँले खोजेको हुन्छ इन्टरनेसनल लिडरको रूपमा, जो सबभन्दा शक्तिशाली नेता त हरेक देशमा हुन्छ, तर सबभन्दा इन्टरनेसनल्ली शक्तिशाली नेताहरूको नाम लिँदा तपाईँले पुटिनको नाम लिनै पर्ने हुन्छ। भ्लादिमिर पुटिन सबभन्दा शक्तिशाली नेता। अनि त्यस्तै भारतको नरेन्द्र मोदी सबभन्दा शक्तिशाली नेता, चीनको सी जिनपिङ सबभन्दा शक्तिशाली नेता। यिनी संसारमा एकदमै शक्तिशाली नेताको रूपमा टप 5मा रहेका नेताहरूको जीवनचर्या हेरौँ। जसरी नरेन्द्र मोदीको हेर्ने हो भने नरेन्द्र मोदी 3-4 बजे बिहान उठिहाल्छन्। त्यति बजे त कसैलाई उठ्नै मन पर्दैन, तर उनी 3-4 बजे उठ्छन् र उठेर उनले पहिलो काम के गर्छ, योग गर्छ, प्राणायाम गर्छन्, ध्यान गर्छन्, अनि अरू के के छ सेल्फ ग्रोथको कुरा, किताब पढ्नु पर्यो कि सङ्गीत सुन्नु पर्यो कि गर्छन्। अब नरेन्द्र मोदी शासनमा आएको त्यत्रो साल भइसक्यो, प्रधानमन्त्री भएकै तेस्रो टर्म भइसक्यो र 10-11 वर्ष त प्रधानमन्त्री भयो, त्योभन्दा अगाडि चाहिँ 2-3 टर्ममा उनी मुख्यमन्त्री थिए। यसरी उनको जीवनको झन्डै झन्डै 21-22 वर्ष उनी शासनको सत्ताको शिखरमा रहे, तर एक दिन पनि छुट्टी लिएको छैन उनले, त्यो हिस्ट्री नै छैन। अनि भारतको प्रधानमन्त्री अब बिरामी भयो भन्ने खबर हामीले कहिल्यै सुनेनौँ, किन इमेजिन, एक दिन बिरामी भएको खबर आएन। हाम्रो देशका, नेपालको देशका नेताहरू बिरामी नभएको खबर सुन्न गाह्रो छ, जहिल्यै बिरामीको खबर सुन्नुपर्ने हुन्छ। तर उनीहरू भनेको पुटिनको कुरा गरौँ, सी जिनपिङको कुरा गरौँ, यिनीहरू किन बिरामी कम पर्छन् या पर्दैनन् र यिनीहरू किन शक्तिशाली भए त भन्ने कुराको जवाफ चाहिँ के त भने उनीहरूको दिनचर्या दुःखबाट सुरु हुन्छ। दुःख भनेको सबेरै उठ्नु पहिलो दुःख, ढिलो नसुत्नु सबेरै सुत्नु अर्को दुःख, अनि बिहान उठेर आफूलाई समय दिनु, एक्सर्साइज गर्नु, ध्यान गर्नु या प्राणायाम गर्नु। अब दिनदिनै गर्नु त दुःखकै भयो, अब कहिलेकाहीँ त रमाइलो जस्तो होला, तर दिनदिनै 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 गर्दा त आफूलाई पेल्नु पर्यो नि। शब्द मैले प्रयोग गरेँ, पेल्नु पर्यो। तपाईँ हामी सबै तोरीको तेल खाएर हुर्केकाहरू होइनौँ। तोरीले आफै तेल दिँदैन, उसलाई पेल्नुपर्छ क्या। मान्छे र तोरी उस्तै, नपेलिकन दुवैले तेल दिँदैन क्या। मान्छेलाई पनि अरूले पेल्यो भने त हाम्रो अहङ्कारमा चोट लाग्छ, हामी रिसाउँछौँ। अरूले पेल्यो भने हामी रिसाउँछौँ, तर आफूले पेलेन भने हामी सिद्धिन्छौँ। त्यसकारण आफूले आफूलाई चाहिँ पेल्नुपर्छ। जस्तै तपाईँले नाच सिक्नुभयो, डान्स आजैबाट पनि सिक्न सकिन्छ, तर सिक्नुभयो भने सुरुमा तपाईँलाई त्यो नाच बहुत अप्ठ्यारो हुन्छ, बहुत च्याउ हुन्छ, बहुत गाह्रो हुन्छ। तर तपाईँ नाच्दा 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 त्यो गाह्रो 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 एउटा पोइन्ट, त्यसको एउटा शिखर हुन्छ। त्यो शिखरमा पुगिसकेपछि अब रमाइलो लाग्न थाल्छ, अब आनन्द आउन थाल्छ, किनकि अब मिल्न थाल्छ सबै कुरा, तारतम्य सबै कुरा मिलेपछि तपाईँको लागि जुन कुरा दुःखद थियो अब त्यही कुरा सुखद बन्न जान्छ। त्यस्तै कुनै पनि नौलो काम, कुनै पनि नौलो खेल, कुनै नौलो कुरा जुन हामी सिक्छौँ, त्यो सिक्दाखेरि सुरुमा दुःख हुन्छ, तर त्यही दुःख अन्ततः तपाईँलाई सुख पनि प्रदान गर्छ र तपाईँले राम्ररी सिक्नुभयो भने त्यसबाट पैसा पनि आउँछ। जसरी कलाकारहरूले गायनबाट गीत गाउनले कमाउँछ, नर्तकले नाचबाट कमाउँछ, कलाकार फिल्मी कलाकारहरूले एक्टिङबाट कमाउँछ। तर उनीहरूले सुरुमा एक्टिङ सिकिरहँदा गरिरहँदा त बहुत गाह्रो एउटा फेज चाहिँ उनीहरूले पार गरेर आएको हुन्छ। चाहे त्यो डान्सरले होस् या फिल्मका कलाकारले होस्, चाहे त्यो वैज्ञानिकले होस्, कसैले पनि सुरुमा गाह्रो गरेकै हुन्छ। त्यो गाह्रो उनीहरूले रोज्नुको कारण नै उनीहरूको भविष्य सुन्दर बनेको हो, किनकि गाह्रो पार्ट चाहिँ गइसक्छ, अनि पछि आउने पार्ट चाहिँ आनन्दको पार्ट, सुखद पार्ट हुन्छ। त्यसकारण संसारमा 10% मान्छे मात्रै सफल छन्, 90% मान्छेहरू एकदम सामान्य घिसीपिटी जिन्दगी बाँच्न बाध्य छ, चाहे त्यो नेपालमा होस् या इङ्ल्यान्डमा या अमेरिकामा। किनभने 10% मान्छेले मात्रै सुरु आफ्नो जीवन सुरुवात कुनै पनि क्षेत्रमा दुःखबाट सुरु गर्छ, दुःख झेलो गर्छ र अन्ततः उनी त्यो दुःखबाट सुखमा आउँछ। चाहे इलन मस्कको कुरा गरौँ अहिले या कुनै पनि सफल मान्छेको कुरा गरौँ, उनीहरूका बायोग्राफीलाई उठाएर, उनीहरूको जीवनीलाई उठाएर हेऱ्यौँ भने उनीहरूले जीवनमा धेरै दुःख गरेको हुन्छ। धेरै दुःख गरिसकेपछि अनि त्यसको परिणामस्वरूप सुख आएको। अब 90% मान्छे जो सफल हुँदैनन् संसारमा, उनीहरू सफल किन नभएको? उनीहरूको पनि बिल गेट्सको जस्तै आँखा छ, वारेन बफेटको जस्तै कान छ, इलन मस्कको जस्तै हातगोडा छन्, बुद्धको जस्तै शरीर छ। तर अधिकांश मान्छे किन सफल हुँदैनन् त भने अधिकांश मान्छेले सुरुमा के रोज्छ? उसले सजिलो कुरा रोज्छ। सुरुमा उसले रमाइलो कुरा रोज्छ, जुन जुन कुराले उसलाई ह्याप्पी बनाउँछ, खुसी बनाउँछ, त्यो रोज्छ। त्यो सुरुमा खुसी रोज्यो भने त्यो खुसी अन्ततः यो दिमागको स्वरूप नै त्यो हो, त्यो दुःखमा एन्डिङ हुन्छ। किनकि जहाँबाट दुःख सुरु हुन्छ त्यहीँबाट सुख पनि सुरु हुन्छ र जहाँबाट सुख सुरु हुन्छ त्यहीँबाट दुःख सुरु हुन्छ। अब यो कुरालाई फेरि ध्यान राख्नुहोस्, दुनियाँमा 90% मान्छे असफल मान्छे छन्। उनीहरूले न अपार धन कमाउन सक्छ, न नाम कमाउन सक्छ। जस्तै उदाहरण लिउँ, तपाईँहरू इङ्ल्यान्डमा हुनुहुन्छ, हामी नेपालमा छौँ। अब नेपालमा 3 करोड मान्छे छन्। त्यो नेपालको रेडियो खोल्यो भने चाहिँ कतिजनाको नाम आउँछ? समाचारमा कतिजनाको नाम आउँछ? कतिजना नेपालीको नाम आउँछ? टेलिभिजन खोल्यो भने कतिजना नेपालीहरू त्यहाँ देखा पर्छ? सामान्य मान्छेको त नाम आउँदैन त्यहाँ, न टेलिभिजन न रेडियो। अखबारमा दिनदिनै कसै न कसैको चर्चा हुन्छ, दिनदिनै कसै न कसैको नाम त छापिरहेकै हुन्छ, तर त्यसमा अधिकांश जनताको नाम कहिले पनि आउँदैन, न टिभीमा, न अखबारमा, न रेडियोमा, कहीँ पनि आउँदैन। किन भन्नाले 90% मान्छे संसारको लागि काम लाग्दैन। 90% मान्छे उसैको लागि मात्रै काम लाग्छ, अरूको लागि काम लाग्दैन। किनकि उनले जिन्दगीमा अरूको लागि काम लाग्ने केही गरेकै हुँदैन। त्यो नगरेको कारणले नै उनीहरू असफल हुने हो। त्यसकारण यहाँ बुझ्नुपर्ने कुरा, 90% मान्छेहरूले जीवनमा दुःख रोज्छन् सुरुमा, र दुःखबाट सुरु गर्दा उनीहरू सुखतिर पुगे, र अधिकांश मान्छेले सुख सुविधा रोज्छन् सुरुमा, र त्यसकै परिणामस्वरूप उनीहरू सामान्य जिन्दगी बाँच्न बाध्य भएका छन्। हामीले सुरुमा सजिलो रोज्नुकै कारणले गर्दा हामी रोगी भयौँ, हामी कमजोर भयौँ। र मैले नरेन्द्र मोदीको कुरा गरेँ, अनि सी जिनपिङको कुरा गरेँ। उनी त गजबका स्विमर, उनको सबभन्दा ठुलो एक्सर्साइज भनेको स्विम गर्ने, उसले स्विम नगरिकन दिनचर्या सुरु नै गर्दैनन्। हाम्रो पुटिनको कुरा गर्ने हो भने त उनी त लडाका पनि हुन्, मार्सल आर्टिस्ट पनि हुन्, हो। यो सबै कुरा उनले गरिरहेको हुन्छ। अनि यसले के गर्यो त भन्नाले दुःखबाट, गाह्रोपनबाट चर्या सुरु गरेको कारणले दिनभरि गाह्रोबाट सुरु भयो, गाह्रो सकेपछि अब बाँकी त सुखै हो। अब हाम्रो के हुन्छ, बिहान ढिलो उठ्छौँ, कसैले चुरोट सल्काउँछन्, कसैले बियर सेयर पनि पिइदिँदो हो, त्यो नपिए पनि चिया कफी त पिउँछौँ नै, अनि अखबार पढ्छौँ होला, अचेल मोबाइल चलाउँछौँ होला, यानि आफूलाई पेल्ने काम गर्दैनौँ क्या। अनि नगरेपछि अगाडिको पार्ट चिया पिइरहँदा ठिकै रमाइलै भयो हो, अखबार पढिरहँदा या मोबाइल चलाइरहँदा ठिकै भयो। त्यसपछि बाहिर निस्कनु पर्यो भने शरीर पनि भारी भारी जस्तो, दिमाग पनि क्लियर नभए नभए जस्तो। अब यस्तो मान्छेले अर्को मान्छे भेट्दा, काम गर्दा अनि दिनभरि झ्याउझ्याउ ओ झ्याउझ्याउ ओ झ्याउझ्याउ लाग्छ। किन भन्नाले तपाईँले बिहान रमाइलो सक्नुभयो, रमाइलो कोटा बिहानै सक्यो। यो रमाइलो पछि आउने त झ्याउ हो। ह्याप्पी कसरी हुनुपर्छ त भन्नाले ह्याप्पी हुनु छ भने अनह्याप्पी कामबाट सुरु गर्नु पर्यो। त्यो भनेको बिहान 5 बजे उठ्ने कति अनह्याप्पी काम, 4 बजे उठ्ने कति अनह्याप्पी काम, बेलुका 9-10 बजे सुत्नु कति अनह्याप्पी काम। मान्छेलाई त सबेरै सुत्नु अनह्याप्पी काम हुन्छ, बिहान सबेरै उठ्नु अनह्याप्पी काम हुन्छ, राइट? ऊ सबेरै सुत्दै सुत्दैन, ऊ सबेरै उठ्दै उठ्दैन। उनले सुरुवात चाहिँ केबाट गर्यो? निद्राबाट सुरुवात गर्यो। मजाले बिहानसम्म सुतिरहने र बेलुका रमाइरहने, राइट? ढिलो रातिसम्म रमाइरहने अनि बिहानसम्म सुतेर रमाउने। मान्छेको काम हेर्नुहोस् त, ऊ बेलुका चाहिँ ढिलो मनोरञ्जन गरेर बस्ने अनि बिहान चाहिँ नउठिकन सुतेर मनोरञ्जन गर्ने। अनि यसरी चाहिँ सुख तपाईँले रोज्नुभयो, बेलुका अबेरसम्म चाहिँ जाग्नु तपाईँको लागि सुख भयो।
अनि बिहान ढिलो उठ्नु तपाईँको लागि सुख भयो, तपाईँ भनेको अधिकांश मान्छेको लागि। यसरी सुखबाट जिन्दगी सुरु गर्ने मान्छेहरू अन्ततः दिमागको सुख बनाउने हिस्सा र दुखी बनाउने हिस्सा त्यही भएको कारणले गर्दा एन्ड अप चाहिँ कहाँ हुन्छ? दुःखमै एन्ड अप हुन्छ।